सेवकहरू हुन उहाँले हामीलाई योग्यको बनाउनु भयो। कसले बनाउनु भयो योग्यको? हामीले आफैले आफूलाई होइन नि, परमेश्वरले। लिखित अक्षरमा होइन, व्यवस्था सबै लिखित अक्षरमा होइन, तर पवित्र आत्मामा। भन्नुहोस् त, कसमा? पवित्र आत्मामा। हाम्रो सेवा केमा हुन्छ? कोषमा हुन्छ। कोषद्वारा भरिपूरी भएर भन्छ? पवित्र आत्माद्वारा हो। किनभने लिखित अक्षरले त मार्छ अरे हो, तर पवित्र आत्माले जीवन दिनुहुन्छ। तर मृत्यु ल्याउने 7 पद, व्यवस्थाको अक्षरहरू ढुङ्गामा खोपिएका थिए। हेर्नुहोस् त, व्यवस्थाको अक्षरहरूले के ल्याउँदो रहेछ? मृत्यु ल्याउँदो रहेछ। त्यो व्यवस्था यस्तो हो, बुझ्दै हुनुहुन्छ? आमेन। निन्द्रा लाग्यो? आमेन। किनभने जो एकपल्ट महिमा थियो, अहिले त्यसलाई उछिन्ने हामी भएको करार त अझ महिमामय छ। उछिन्ने महिमाले गर्दा अब त्यो महिमामय रहेन। अब पुरानो करारमा महिमा छैन। तपाईँहरू पुरानो करार, आज्ञा पालन, दासत्वमा जानुहुन्छ भने त्यहाँ न महिमा छ, न परमेश्वरको उपस्थिति छ। आमेन। हामी यो कुराहरूलाई हेर्नेछौँ, किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो, स्थायी रहने चाहिँ अझ बढी महिमापूर्ण हुनुपर्छ है। मैले त्यही भन्नु खोजेको, त्यहाँ हेरेर आफूलाई तुच्छ नठान्नुहोस् है। परमेश्वरले तपाईँ र मलाई निगाहमा अझै ठुलो कुरा दिनुभएको छ। आमेन। मोसाले परमेश्वरलाई के भने त? परमेश्वर, मलाई तपाईँको के देखाउनुहोस् अरे? महिमा देखाउनुहोस् हो। परमेश्वरले के भन्नुभयो मोसालाई? मेरो अनुहार हेरेर कोही मानिस पनि जीवित रहन सक्दैन मोसा। परमेश्वरको सर्वश्रेष्ठ महिमा उसले हेर्ने इच्छा गरेको नि त। तर नयाँ करारले के भन्छ त हामीलाई? हामीलाई पनि त्यही भन्छ कि मेरो अगाडि नआइज, तँ आएको ठाउँको पवित्र छ, चप्पल खोलेर आइज, होइन? तँ के हो, मिठो दाँत देखाउँदै आछस्, अलिकति सिरियस भएर आइज, के हो, परमेश्वरको उपस्थितिमा चुइगम पड्काउँदै आछस् भनेर भन्छ कि के भन्दो रहेछ त नयाँ करारले हामीलाई है? र अब आज तपाईँ र मैले प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस् भन्यौँ परमेश्वरलाई भने, बाफ्रे, मोसाले त नदेखेको महिमा तैँले हेर्ने भन्नुहुन्छ कि न? हेरौँ है त के भन्नुहुँदो रहेछ ल। दोस्रो कोरिन्थी 4:6लाई नै हामी हेरौँ ल, 5देखि। हामी आफ्नै प्रचार गर्दैनौँ, तर येशू ख्रीष्टको ज्योति चम्कोस् भन्नुभयो। उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रीष्टको अनुहारमा चम्कोस्। एकचोटि यसलाई म इङ्ग्लिसमा पढिदिउँ, यहाँ आउँछ भने देखाउँदा हुन्छ, नत्र म पढ्छु ल। God who commanded light to shine out of the darkness, who has shone in our hearts to give us the light of the knowledge of the glory of God in the face of Jesus Christ. जस्तै प्रभु येशू ख्रीष्ट त यस्तो हुनुहुँदो रहेछ भनेर देख्छौँ नि हामीले, त्यही चाहिँ परमेश्वरको महिमा हो यो नयाँ करारमा। आमेन। तपाईँले जति प्रभु येशू ख्रीष्टको बारेमा देख्नुहुन्छ, परमेश्वरले जति चम्काउनुहुन्छ, त्यो परमेश्वरको महिमा हो। हिब्रूको पुस्तकले भन्दछ, परमेश्वरको सारा महिमाको रेडियन्स चाहिँ प्रभु येशू ख्रीष्टमा छ अरे। तपाईँले बुझ्नुभयो भनेदेखि वाह हो क्या यो कुरा। किन थाहा छ? प्रभु येशू ख्रीष्टसँग हाम्रो आइडेन्टिटी टाइड अप छ क्या। उहाँ चम्किनु भनेको हामी चम्किनु हो क्या। हामीलाई त प्रभु येशू ख्रीष्टमा राख्नु भएको छ नि त, होइन? प्रभु येशू ख्रीष्टले उद्धार गर्नुहुन्छ भन्दै गर्दाखेरि त्यो उद्धारको भागीदारी को भयो त? स्वर्गदूतहरू, हामी। प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ भन्दाखेरि त्यो निको पार्ने भागीदारी को भयो? तपाईँ र म, होइन? अनि त्यो पुरानो करारमा दिएको छैन। प्रभु येशू ख्रीष्टलाई हेर्ने अधिकारै दिएको छैन, समय नै छैन उनीहरूलाई। प्रभु येशू ख्रीष्ट टाढैबाट देखेको हो उनीहरूले। उनीहरूले प्रभु येशू ख्रीष्ट अगमवक्ता आउँदै हुनुहुन्छ भनेर मोसाले अगमबाणी गर्यो, यशैयाले अगमबाणी गर्यो, तर टाढाबाट देखेकै छैन। तर हामीले त प्रभु येशू ख्रीष्टलाई पूर्ण रूपमा देखेको छौँ नि। अनि आज त्यो परमेश्वरको महिमाको पूर्णता नै प्रभु येशू ख्रीष्ट हो क्या, अरू कोही हुनै सक्दैन। मोसाले प्रभु येशू ख्रीष्टलाई हेर्ने इच्छा गर्यो, तर के गर्ने, समय नै थिएन। तर परमेश्वर कृपालु हुनुहुन्छ नि, देख्यो नि मोसाले। अस्ति हाम्रो थिर भिनाले भन्नुभएको होइन, यता यो डाँडामा मोसा र एलिया परमेश्वरको अगाडि चम्किन्छ नि है, अनि प्रभु येशू ख्रीष्टले बात गर्नुहुन्छ नि है। मोसाले देख्यो नि प्रभु येशू ख्रीष्टको महिमा। आमेन। अब तपाईँहरूले भन्नु होला, अघिदेखि महिमा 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 भनिरहनु भएको छ सरले, के हो त खासमा महिमा भनेको? के भन्न खोज्नु भएको के हो तपाईँले मलाई? अब महिमा देखेर मात्रै के गर्ने, के भएको छ त भनेर भन्न खोज्नु होला है।
होइन, के चाहिँ भयो त? ल अब महिमा देख्यो हामी परमेश्वरको, के भयो त? चाहिँ हामी लिखित कुराहरूबाट सेवा गर्दैनौँ है। लिखित कुरा भनेको ए तैँले यस्तो गर त्यस्तो गर, आत्माको सेवा है। कसरी गर्ने त आत्माको सेवा? कसरी गर्ने है? कसरी परमेश्वरले कुन महिमामा हामीलाई राख्नुभयो भनेर भन्दाखेरि दोस्रो कोरिन्थी भर्सहरू लेख्नु भए पनि हुन्छ ल। दोस्रो कोरिन्थीको पुस्तक 6:16 है, 16 हामी हेरौँ ल, परमेश्वरले हामीलाई के बनाउनु भएको छ। अनि म अघि नको मोसाको कुरा, किनभने हामी जीवित परमेश्वरको के हौ? मन्दिर हौ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूको बिचमा हिन्डुल गर्नेछु, म तिनीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू मेरो प्रजा हुनेछन्। सामने बात गर्नुभयो क्या यसरी धेरैचोटि परमेश्वर आम्ने सामने बात गर्नुभएको छ क्या, मोसासँग होस्, स्यामसनसँग होस्, होइन, जोसँग पनि, कि त दूत पठाएर बात गर्नुभएको छ, यहोशूको अगाडि खडा भएर होस्, हो कि होइन? हो कि होइन भन्नुहोस् त? हो, आमेन। किन भन्दाखेरि नि उनीहरूभित्र पवित्र आत्मा बास गर्नुहुन्न क्या, बुझ्दै हुनुहुन्छ? भित्र पवित्र परमेश्वर बस्नु भएको छैन, त्यही भएर अगाडि आम्ने सामने आउनु पऱ्यो क्या। उनीहरू यति पवित्र छैनन् कि उनीहरूभित्र उनीहरू परमेश्वरको मन्दिर होइन र त उजाड स्थानमा परमेश्वरले मन्दिर बनाउनु पर्यो नि। तर यो महिमा कस्तो हो त? हामीभित्र परमेश्वर स्वयं आएर बास गर्नुभएको छ क्या, बुझ्दै हुनुहुन्छ? भनेको छैन, तिमीहरू परमेश्वरको मन्दिर हौ, हामी परमेश्वरको मन्दिर हौ। कस्तो महिमा हो त यो है। अब चाहिँ हामीभित्र परमेश्वरको आत्मा बास गर्नुहुन्छ, भित्र भन्नुहोस् त, बुझ्दै हुनुहुन्छ? भित्र। अब उहाँले आम्ने सामने आइरहनु पर्दैन क्या, हामीसँग आउनुहुन्छ, मैले त्यसलाई उ गरेको होइन, तपाईँले दर्शन पनि देख्नु भएको होला, तर दैनिकी जीवनमा परमेश्वर आज बिहानै ल आइस त भनेर भन्नुभएको छ अहिलेसम्म, तर आत्माले डोराउनुहुन्छ नि, हो किन हामीलाई नयाँ करारमा हो? किन? किनकि उहाँ हामीभित्र बास गर्नुहुन्छ। कोही बेलामा परमेश्वरको दर्शन देख्ने मान्छेहरू पनि छ, तर त्यो नर्मल होइन, नर्मल होइन। नयाँ करारमा त्यो नर्मल होइन। नयाँ करारमा आत्माले डोराउनुहुन्छ हामीलाई। आमेन। आत्माले डोराउनुहुन्छ। भन्नुहोस् त, मलाई नयाँ करारमा पवित्र आत्माले डोराउनुहुन्छ है। अब आम्ने सामने परमेश्वर हरेक दिन आइरहनु पर्दैन, उहाँ तपाईँको पर्सनल भइदिनु भयो क्या नयाँ करारमा। त्यतिखेर इजरायलीहरूको हुनुहुन्थेन नि परमेश्वर, मोसाको हुनुहुन्थ्यो, हारुनको हुनुहुन्थ्यो, इजरायलीहरूको हुनुहुन्थेन। धेरै जसो इजरायलीहरूले परमेश्वर हामीसँग नबोल्नु पनि भनेको छ। त्यो महिमा उनीहरूले देख्नु खप्नै सक्दैन, खप्न सकिन्छ त? तर नयाँ करार हेर्नुहोस् त, म प्रभु येशू ख्रीष्टको बलिदानले कहाँ लग्यो? स्वयं उहाँको आत्मा आएर हामीभित्र बास गर्नुभएको छ। अनि कहाँ मोसा, कहाँ स्वयं कस्तो बलिदानले, के कस्तो खालको प्रेम, जहाँ प्रभु येशू ख्रीष्ट बसालिनु भएको छ एफिसीको पुस्तकले, त्यहाँ तपाईँ र म बसालिएको छु। हेर्नुहोस् त, कस्तो खालको महिमा। त्यही भएर भनेको उहाँको महिमा हामीसँग जोडिएको छ है। जस्तै उहाँलाई हामीले बुझ्दै जान्छौँ, एउटा महिमाबाट अर्को महिमामा हामी पनि बढ्दै जान्छौँ। कसरी टाइम छ मसँग, डाँडा काटेछ क्या है। अब म बोल्दा बोल्दै धेरै बोलेछु मैले, कि आजै हेर्ने हौ? तपाईँहरूमै डिसाइड गर्नुहोस् त। लाग्छ एक डेढ है, डोराउनु त हुन्छ, तर कसरी? यो चाहिँ बाइबलबाटै म तपाईँहरूलाई क्लियर गर्छु ल। यूहन्नाको पुस्तक 15:26 पदलाई एकचोटि हामी हेरौँ ल। हामी अन्तमा आइसक्यौँ ल, नडराउनुहोस्, please don't worry, I will finish on time, होइन? जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरूकहाँ पठाइदिनेछु, अर्थात् सत्यको आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा के दिनुहुन्छ? गवाही दिनुहुन्छ। प्रभु येशू ख्रीष्टको विषयमा गवाही दिनुहुन्छ। तिमीहरू सुरुदेखि नै मेरो साथ रहेका हुनाले तिमीहरू पनि मेरो साक्षी हौ। उहाँ सत्यको आत्मा हुनुहुन्छ। असत्यमा बसेर असत्य विश्वास गरेर सत्यको आत्मासँग सुन्नु सकिँदैन। यदि हाम्रो दिमागमा शत्रुले असत्यको कुराहरू रोपेको छ र हामी त्यसैलाई विश्वास गर्दैछौँ भने पवित्र आत्माबाट सुन्न गाह्रो पर्छ, किनभने विश्वास हो नि त।
विश्वास जतातिर हुन्छ मान्छे त्यतै ढल्किन्छ नि, होइन? परमेश्वरले मलाई दिनुहुन्न, दण्ड दिनुहुन्छ भन्ने विश्वास छ, अनि पवित्र आत्माले तपाईँको हृदयमा परमेश्वरले तपाईँलाई निको पार्दै हुनुहुन्छ भन्यो भने विश्वास गर्नु गाह्रो पर्छ क्या, किनभने तपाईँले विश्वास दण्ड दिनुहुन्छमा गरिरहनु भएको छ क्या। पवित्र आत्माले तपाईँको इन्डिपेन्डेन्स, तपाईँको फ्रिडम खोज्नुहुन्न क्या, तपाईँको स्वतन्त्रतालाई पवित्र आत्माले कहिले पनि चलाउनुहुन्न, नत्र त शैतानले जसरी छोपिदिनुहुन्थ्यो होला नि त, कस्तो हुन्थ्यो भूत लागेको मान्छे। पवित्र आत्माले कहिले त्यसो छोप्नुहुन्छ त भन्नु नि है। उहाँले गवाहीद्वारा बोल्नुहुन्छ हामीसँग है, दैनिकी जीवनमा। अब यो कुरालाई अझै प्रष्ट पार्नु हो भनेदेखि यूहन्ना पुस्तक 16:7 हेरौँ ल हामी। अब यहाँ 5 देखि नै पढ्छु ल म, टाइम पनि धेरै छैन। अब मलाई पठाउनु हुने कहाँ गयो कारण तिमीहरूको हृदय शोकले भरिएको छ, तापनि म तिमीहरूलाई किनभने सल्लाहकार तिमीहरूकोमा आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरूकोमा पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई भन्नुहोस् त, संसार तपाईँ हो त, तपाईँ र म संसार हो त। हामीले यो वचन कति युज गरेको छौँ, मलाई पवित्र आत्माले पाप देखाउनु भयो भनेर। संसारलाई पाप, हेर्नुहोस् त, संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुन्छ। संसारलाई दोषी ठहराउनु पाप, यहाँ सिन्स छैन, पापहरू छैन, पापको विषयमा, किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। एउटै पाप हो जसले चाहिँ हामीलाई नर्कमा लान्छ, त्यो एउटा पाप बाहेक अरू कुनै पापले पनि नर्कमा लाँदैन। के रहेछ त? प्रभु येशू ख्रीष्टमा विश्वास नगर्ने। पवित्र आत्माले सुरुमा तपाईँ र मलाई पनि त्यही कुरा भन्नुभएको होइन, तैँले विश्वास गरिनस् भने त नाश हुन्छस् भन्ने यहाँ आएकै आएन। तपाईँले फर्स्टमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दै अनि हामी त्यसमा कन्भिन्स्ड भयौँ, ओहो हो त नि है, म त प्रभु येशू ख्रीष्टलाई देखाइदिनु भयो, उहाँको विषयमा गवाइदिनु भयो, अनि हामीले प्रभुलाई विश्वास गऱ्यौँ हो। यसरी परमेश्वरले कसरी परमेश्वर कि पवित्र आत्मा तपाईँको अगाडि प्रकटै हुनुभएको थियो त? भएको थिएन नि, हृदयमा बोल्नु भएको थियो नि हो। दोस्रो धार्मिकताको विषयमा, अब यो चाहिँ कसलाई त? हामीलाई, तपाईँ र मलाई फेरि देख्ने छैन। कसलाई रे? तिमीहरू भनेको प्रभु येशू ख्रीष्ट पिताकोमा जानुभएको छ भनेर तपाईँहरू मलाई पो थाहा छ, संसारलाई थाहा छ त होइन? अनि पिताकोमा जानु भनेकै हामी धर्मी बनाइनु होइन, नत्र त प्रभु येशू ख्रीष्टले हामीलाई धर्मी नबनाउनु भएको भए, हाम्रो पापको ज्याला नतिर्नु भएको भए प्रभु येशू ख्रीष्ट उठाइ नै मिल्दैन थियो। रोमी 4 अन्तिम पदले भन्दछ, उहाँ हाम्रो पापहरूको लागि समातिनु भयो र हाम्रो धार्मिकताको निम्ति उहाँ बौरी उठाइनु हो कि होइन? तपाईँ र म धर्मी भयो भन्ने कुराको के दिनुहुन्छ? गवाही दिनुहुन्छ पवित्र आत्माले। आमेन। कस्तो खुसीको कुरा हेर्नुहोस् त, होइन त? किनभने न्यायको विषयमा अब तँलाई न्याय गर्छु म भन्नु, किनभने यस संसारको शासकलाई दण्ड आज्ञा भइसकेको छ, न्यायमा हामी छैनौँ हो। हामीलाई न्याय गर्छु भनेर पवित्र आत्माले कहिले पनि भन्नुहुँदैन। कसलाई न्याय? कसको न्याय? शैतानको न्याय, दियाबलसको न्यायको विषयमा भन्नुहुन्छ। दियाबलसले केही कुरा तपाईँको हृदयमा भन्ला अरे, कसरी आउँछ दियाबलस? यो ढुङ्गालाई रोटी बनाउनुहोस्, त्यही चाल हो उसको अहिले पनि हामीसँग। त विश्वासी हो भने कामद्वारा प्रुभ गर भन्छ उसले। ढुङ्गालाई रोटी बनाउनुहोस्, केही काम गर्न त, विश्वासी हो भने केही काम गर, गर, गरेर देखा। उसले त्यही चाल चल्छ हामीलाई। त परमेश्वरको पुत्र हो भन्ने कुराको विश्वास चाहिँ मलाई दिला नि त यो गरेर भन्छ। अनि हामीलाई त्यसपछि फसाद पर्छ, हो त नि है, म परमेश्वरको पुत्रै होइन कि क्या हो जस्तो पनि लाग्छ। हो कि होइन? प्रभु येशू ख्रीष्टले के भन्नुभयो होइन? मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। परमेश्वरको मुखबाट त्योभन्दा अगाडि के कुरा निस्केको थियो? यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। आमेन। हो कि होइन? पवित्र आत्माको गवाही हेर्नुहोस् है, शैतानको चाल हेर्नुहोस्। शैतानको आवाज जहिले पनि तपाईँलाई के गर भन्ने हुन्छ क्या, जहिले पनि। यदि बिहान उठ्ने बित्तिकै तपाईँलाई त्यस्तो सोचहरू आइरहेको छ भने त्यो पवित्र आत्माबाट होइन, त्यो पवित्र आत्माको गवाही नै होइन। अनि त्यतिखेर भन्नुहोस् म धर्मी बनिएको छु। आमेन। दोस्रो गवाही, यो दोस्रो गवाही डराइएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्, किनभने फेरि डरमा पर्नुलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। आमेन। जहिले पनि गवाही उहाँको हाम्रो पाप, हिब्रूको पुस्तकले भन्छ हाम्रो पाप क्षमा भयो है, तेरो पापहरू क्षमा भयो, सबै पापहरू क्षमा भयो। त परमेश्वरको पुत्र बनाइस् है, त परमेश्वरको छोरी बनाइस् है।
त्यो हुन्छ पवित्र आत्माको गवाही है। तँलाई चाहिँ मैले प्रेम गरेको छु, तैँले मलाई प्रेम गर्नु पर्दैन, मैले तँलाई प्रेम गरेको। प्रेम यसैमा परमेश्वरले सिद्ध गर्नुभयो कि जस्तो प्रभु येशू ख्रीष्ट हामीलाई त्यस्तै बनाउनु भयो। पहिला उहाँले हामीलाई प्रेम गर्नु, हामीले उहाँलाई प्रेम गरेनौँ है। तपाईँले उहाँको प्रेममा आफूलाई निर्धक्क पार्नुभयो भने तपाईँको प्रेम आफै आउँछ। आफ्नो प्रेम बनाउने कोसिस नगर्दा हुन्छ हो। आत्माको सेवकाई चाहिँ यो हो क्या। अनि हिब्रूको पुस्तकमा कतै 3:15 यसरी लेखिएको छ, सक्यो है, सकिन लाग्यो। शब्द सुन्यौ भने विद्रोहको दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपारौँ। हाम्रो हृदय नि परमेश्वरले दण्ड दिनुहुन्छ भन्दा कठोर हुँदैन क्या, त्यो विश्वास गर्छौँ क्या हामी। परमेश्वरले तँलाई ताडना दिनुभएको भन्दा विश्वास हुन्छ क्या हामीलाई, किनभने हाम्रो दियाबलसले त्यही भनिरहेको हुन्छ नि त, तेरो काम देखा न पहिला परमेश्वरको सन्तान हो भने। अनि हामीले विश्वास पनि गरिरहेको हुन्छौँ। अनि त्यो सुन्दाखेरि हामीलाई हो त नि है जस्तो लाग्छ क्या। किन हो किन परमेश्वर तँलाई छोडिदिनु भयो भन्दा पनि हामी विश्वास गर्न पछि पर्दैनौँ। किन हो किन, हाम्रो हृदय नै त्यस्तो छ क्या। तर अनुग्रहको कुरा आयो कि हृदय कठोर भएर खुम्चिहाल्छ क्या। हिजो भर्खर तपाईँले कसैलाई गाली गर्नुभएको थियो अनि पवित्र आत्माले भित्र मन्द स्वरमा तँलाई म अझै प्रेम गर्छु भन्दाखेरि विश्वासै लाग्दैन, कठोर हुन्छ क्या। तँलाई मैले मेरो रगतले धोएको हो नि, त त मेरो हृदयमा खोपिएको छस् नि भन्दा विश्वासै लाग्दैन। मैले के गरेको छु र त्यस तपाईँले मलाई माया गर्नुलाई जस्तो लाग्छ है। हामीले के गरेर माया गरे हो त? अनुग्रह भनेको जसले जो लायकै छैन त्यसलाई दिने हो नि त, लायकको लागि त तलब दिने हो होइन। तपाईँलाई अनुग्रह चाहिन्छ कि तलब चाहिन्छ? अनुग्रह चाहिन्छ नि। किन किन अभावमा हुन्छौँ? तँलाई जुटाउनु हुने परमेश्वर म हो नि, पवित्र आत्मा भित्रबाट भन्दा मैले के गरेको छु र तपाईँले जुटाउने भन्ने आउँछ क्या। तर तँलाई चाहिँ योपालि मैले जुटाउँदिनँ, किनभने तैँले हिजो भर्खर त्योसँग झगडा गरेको छस् भन्दा चाहिँ विश्वास लाग्छ क्या। हो कि भन्नुहोस् न। फल फल्ने पवित्र आत्माको फल पवित्र आत्माले अनुग्रहमा डोराएर हुन्छ क्या प्रिय। अब हाम्रो हृदयलाई कठोर पार्नुहुन्न हामीले। अब प्रभु येशू ख्रीष्टले सबै कुरा गरिदिनु भयो, सबै ज्यालाहरू तिरिदिनु भयो। उहाँको महिमा कसरी हुन्छ? तपाईँले तिरिदिनु भएको छैन मेरो लागि भनेर हुन्छ त? हुँदैन नि। हो, तपाईँले मेरो गरिबीको लागि पनि तिरिदिनु भएको हो, म लिन्छु। किन आइरहेको छ यो गरिबी मेरो अगाडि? तपाईँले तिरिदिनु भएको हो भन्दाखेरि उहाँको महिमा हुन्छ प्रियहरू। मलाई दोष लगाउने को हो? हामीलाई दोष लगाउने भनेर रोमी 8ले भन्छ नि, दोष लगाउने को हो? ख्रिस्ट मेरो लागि मर्नु भएको हो। दोष आउँदैछ भने मलाई किन दोष आइरहेको छ? ख्रिस्ट मर्नु भएको हो मेरो लागि भन्दै गर्दाखेरि परमेश्वरको महिमा हुन्छ। त्यो देख्नलाई हामीलाई दिएको पुरानो करारको मान्छेलाई त्यो अधिकारै छैन। उनीहरूले भन्नै मिल्दैन मलाई किन दोष लागेको भन्यो भने त त्यहाँ लेखिएको छ नि, हेर त लेखिएको छ, तैँले पाप गरिस् त्यही भएर दोष लाग्यो। तर अब हामीलाई भन्नु मिल्दैन, किनभने हाम्रो पापको ज्याला ख्रिस्टले तिर्दिनु भयो। आमेन। कस्तो प्रेम, कस्तो प्रेम यार। एउटा छोरा जम्मा एउटा छोरा, त्यो पनि माया गरेको, पर्सनल तपाईँको लागि दिनुभएको भनेको तपाईँलाई कहाँ राख्नु भयो होला त परमेश्वरले? तपाईँलाई एउटा छोरा तपाईँलाई दण्ड दिनलाई दिनुभएको पनि होइन क्या, तपाईँको दण्ड बोक्दिन क्या। आज भर्खर चुकेको पापको ज्याला पनि ख्रिस्टको ढाडमा त्यो सुम्ला पर्दाखेरि परमेश्वरले लेख्नुभयो क्या अकाउन्टमा। आमेन। कस्तो प्रेम। यो अनुग्रहको आवाजलाई यदि हामीले दबायौँ भने के छ क्या बाँकी? अब केही छैन। आमेन। बुझ्नुभयो? सक्यो आजको वचन यहीँ हुनुहुन्छ। पापको लेखा राख्नुहुन्न उहाँले अब हामीसँग। आमेन। झुक्काउने, तपाईँलाई धम्काउने, दोष लाउने छोरा छोरी हुनुहुन्छ। आमेन। छर्लङ्ग भयो केही कुरा आज। आमेन। गर्दै आजको सङ्गतिलाई फेरि टुङ्गाउँछु। अब हामीले यो कुरा देख्नुपर्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि हामी पुरानो करारमा छैनौँ, नयाँ करार जुन तपाईँको रगतमा स्थापित भएको छ। प्रभु, अब हामीलाई दोष लगाउने कुरा केही पनि छैन। अब हामी साहसको साथमा परमेश्वरको सिंहासन अगाडि आउन सक्छौँ। किन? तपाईँको रगत दिएको, तपाईँको रगतले हाम्रो पक्षमा बोलिदिन्छ। हामी उहाँको छोरा, सबै कुरा तपाईँले गरिदिनु, सबै कुरा तपाईँले सिद्धाइदिनु।
यो कुरा यो हप्तैभरि हाम्रो हृदयमा चम्काउनुहोस् प्रभु। यो कुरा यो हप्तैभरि, महिनैभरि, वर्षौँभरि हाम्रो हृदयमा चम्काउनुहोस्। तपाईँको शान्ति, तपाईँको अगुवाई हामीसँग फेरि अर्कोचोटि दोबर गरेर दिनुहोस् र नभेटुन्जेलसम्म तपाईँकै शान्ति, तपाईँकै आत्माको अगुवाईले हामीलाई डोराउनुहोस्, तपाईँकै प्रेममा, येशू प्रभुको नाममा आमेन, आमेन। अब हामी खाना खानेछौँ।